Welcome to Pharma Again. आजको क्लासमा हामी चाहिँ फार्मास्युटिकल एनालाइसिसका बारेमा पढ्छौँ। फार्मास्युटिकल एनालाइसिस के हो, यसको इन्ट्रोडक्सन गर्छौँ। त्यसपछि के के टाइप अनुसार र कुन कुन मेथड अनुसार हामीले चाहिँ कुनै पनि एनालाइसिस गर्न सक्छौँ, होइन। एनालाइसिस फार्मास्युटिकल प्रोडक्टहरूका, चाहे र मेटेरियल होस् या चाहे फिनिस प्रोडक्ट होस्, होइन, सबैका कुन कुन तरिकाले हामीले एनालाइसिस गर्छौँ, त्यो कुराहरू आजको क्लासमा हामी चाहिँ स्टडी गर्छौँ। फार्मास्युटिकल एनालाइसिस तपाईँले फार्मा इन्डस्ट्रीमा बनेका विशेष गरेर प्रोडक्टहरू जुन हुन्छ, त्यो प्रोडक्टको सबैको क्वालिटी चेक गर्नको लागि हामी चाहिँ गर्छौँ है। यसको डेफिनेसन हेर्ने हो भने यो एउटा केमिस्ट्रीको ब्रान्च हो, होइन। हुन त पुरै केमिस्ट्री एनालाइसिसै हामी गर्छौँ, होइन। केमिस्ट्रीको बेला ब्रान्च हो जसले चाहिँ के गर्छ, ड्रग सबस्टान्सको है, फार्मास्युटिकल सबस्टान्सको के गर्छ, आइडेन्टिफिकेसन गर्छ। कुनै पनि ड्रग छ भने अब सबै ट्याब्लेट हामीले त लेबल हुन्छ, तर ट्याब्लेट निकालिसकेपछि साँच्चीकै त्यही ट्याब्लेट हो कि होइन, या भनौँ कि एपिआई भन्नाले होइन त्यही हो कि होइन। त्यसपछि कुनै पनि प्लान्टहरू छ भने त्योबाट एक्सट्र्याक्ट भएका जुन कन्स्टिट्युएन्ट छ, एक्टिभ कन्स्टिट्युएन्ट छ, त्यो चाहिँ जुन हामीलाई डिजायर नेम भएका होइन, जुन चाहिएको छ होइन, जस्तो कि प्यारासिटामोल चाहिएको छ, साँच्चीकै त्यो प्यारासिटामोल हो कि होइन, त्यो आइडेन्टिफिकेसन गर्न काम लाग्छ। एमाउन्ट कतिको छ त्यो एमाउन्टलाई डिटर्मिनेसन गर्न, या भनौँ कि कुन ग्रुपका फङ्सन ग्रुपहरूका कम्पोनेन्टहरूमा हुन्छ त्यो फङ्सन ग्रुपहरू डिटर्माइन गर्न, त्यस्ता त्यस्ता कामको लागि पनि फार्मास्युटिकल एनालाइसिस काम लाग्छ, होइन। त्यसपछि कति क्वान्टिटीमा कुनै ड्रग छ त, एउटा ट्याब्लेटमा प्यारासिटामोल 500 एमजी छ, साँच्चीकै त्यो 500 एमजी नै हो कि होइन, त्यो कुरा क्वान्टिफाई गर्न पनि फार्मास्युटिकल एनालाइसिसमा या भनौँ कि यो केमिस्ट्री जुन फार्मास्युटिकल एनालाइसिस भनिरहेछौँ त्यो अनुसार हामीले काम लाग्छ। यो विशेष गरेर फार्मास्युटिकली योमा एड हुँदाखेरि, एनालाइसिसमा यो एड हुँदाखेरि एनालाइसिस थ्रु हामीले या टेस्टिङ थ्रु हामी कुनै पनि ड्रगका क्वालिटी, क्वान्टिटी र त्यसको चाहिँ आइडेन्टिफिकेसन गर्छौँ भने त्यस्ता कुराहरूलाई हामी फार्मास्युटिकल एनालाइसिस भनेको। फार्मास्युटिकल प्रोडक्टको है, फेरि फार्मास्युटिकल प्रोडक्टमा र मेटेरियल होस् या तपाईँलाई भनौँ कि फिनिस प्रोडक्ट होस् होइन, या एपिआई होस्, सबै कुरालाई है। त्यसपछि आउँछ तपाईँलाई यो क्वालिटी डिटरमाइन गर्छ, प्युरिटी कतिको ड्रगको छ त्यो डिटरमाइन गर्छ, सेफ कतिको छ त्यो डिटरमाइन गर्छ र ड्रग कतिको इफिकेसी छ त त्यो कुराहरूले डिटरमाइन गर्छ फार्मास्युटिकल एनालाइसिसका टेस्टिङ भएपछि। पछि अब यसको डेफिनेसन हेर्ने हो भने systematical application of analytical technique भनेको छ। एनालाइटिकल टेक्निक भन्नाले तपाईँलाई एनालाइसिस गर्ने जति पनि टेक्निकहरू छ त्यसलाई एनालाइटिकल टेक्निक भन्छ, होइन। जुन टेक्निकबाट कुनै पनि प्रोडक्टको हामीले आइडेन्टिफिकेसन, प्युरिटी, क्वालिटी र स्टेबिलिटी कतिको छ है कुनै पनि ड्रग सब्सटान्सको, त्यो हामीले चाहिँ चेक गर्छौँ है। अर्को छ यो हाम्रो फिल्डमा, फार्मेसी फिल्डमा विशेष गरेर र मेटेरियल, एक्टिभ इन्ग्रेडियन्टहरू र एक्सिपिएन्ट र यो सबै मिलेर बनेका फिनिस प्रोडक्टलाई एनालाइसिस गर्नको लागि हामीले यसको युज गरेको हुन्छ है। ल, अब एप्लिकेसन हेर्दाखेरि सबभन्दा पहिला यो चाहिँ आइडेन्टिफाई गर्छ, कन्फर्म गर्छ कि यही ड्रग हो, यही सबस्टान्स हो, यही र मेटेरियल हो भनेर यो चाहिँ कन्फर्म गर्नको लागि यो चाहिँ फिक्सै यही हो भनेर र यति एमाउन्ट त्यो पनि आउँछ होइन, यतिको चाहिँ प्युरिटी छ, यतिको क्वालिटी यो सबस्टान्सको छ, त्यो कुरा गर्नको लागि पनि हामीले फार्मास्युटिकल एनालाइसिसको युज गर्छौँ। त्यसपछि क्वान्टिटेटिभ इस्टिमेसनको लागि हामी गर्छौँ है, कतिको क्वान्टिटी अफ ड्रग रहेछ योमा त, त्यो क्वान्टिटी हेर्नको लागि हामी गर्छौँ। कतिको इम्प्युरिटिज योमा छ त है। कुनै पनि ड्रग अब बन्दै जाँदाखेरि डिफ्रेन्ट मेथडबाट बन्छ होइन, जस्तो कि ट्याब्लेट छ भने वेट ग्रानुलेसन, ड्राई ग्रानुलेसन होइन। अब ड्राई ग्रानुलेसनमा गयो भने अब त्यहाँ पनि भित्र ग्रानुलेसन फ्लुइड हुन्छ, त्योबाट ग्रेनुल्स बनाउनु पर्ने हुन्छ, त्यसपछि लुब्रिकेसन हुन्छ होइन, डिफ्रेन्ट स्टेप थ्रु जानुपर्छ हो। त्यो स्टेप थ्रु चाहिँ कन्टामिनेसनमा जान सक्छ, डिफ्रेन्ट फोरेन पार्टिकल पनि आउन सक्छ। त्यो कतिको आइरहेछ त होइन, त्यो डिटेक्ट गर्नको लागि त्यो कतिको इम्प्युरिटिज त्यो भित्र आयो त, त्यो कन्टामिनेसन भयो कि भएन, त्यो कुरा पनि तपाईँलाई चेक गर्नको लागि हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यसपछि ड्रगको स्टेबिलिटी कति छ, स्टेबिलिटी स्टडी लङ टर्म चाहिँ हामीले ड्रगलाई चाहिँ स्टोर गर्दाखेरि त्यसको स्टेबिलिटीमा प्रब्लम आउन सक्छ होइन, डिग्रेड हुन सक्छ हो, त्यो स्टेबिलिटी कतिको हो त्यो कुरा चेक गर्नको लागि पनि चाहिन्छ। त्यसपछि र मेटेरियलहरू छ, एक्सिपिएन्ट छ भने त्यसको स्ट्यान्डर्डाइजेसनको लागि काम लाग्छ, त्यसको टेस्टिङको लागि हामीले काम लाग्छ। त्यसपछि फार्माकोपियल स्ट्यान्डर्ड छ, त्यो फार्माकोपियल स्ट्यान्डर्डसँग मिट भइरहेको छ कि छैन। कुनै पनि एपिआई या ड्रगको चाहिँ फार्माकोपियामा सबै लिमिट दिएको हुन्छ कि यतिदेखि यति एसिया आउनु पर्यो यसको होइन, यो तरिकाले चाहिँ यसको टेस्टिङ गर्नु पर्यो हो, त्यो।
तरिकाले टेस्टिङ गर्दाखेरि, फार्माकोपियल तरिकाले टेस्टिङ गर्दाखेरि कतिको फार्माकोपियल स्ट्यान्डर्डलाई मिट गरिरहेछ, कतिको तपाईँले पारामिटरहरूलाई मिट गरिरहेछ त, त्यो कुरा पनि हेर्नलाई हामीले फार्मास्युटिकल एनालाइसिसको ठुलो इम्पोर्टेन्ट छ। त्यसपछि बायो एबिलिटीहरू, बायो इक्विभेलेन्स स्टडीहरू पनि गर्न मिल्छ योबाट। Process validation in process quality कन्ट्रोलमा पनि एनालाइसिसको धेरै, फार्मास्युटिकल एनालाइसिसको धेरै इम्पोर्टेन्ट छ, किनभने कुनै पनि ड्रगलाई हामीले कतिको कन्टेन्ट छ हेर्नको लागि चाहिँ हामी एनालाइसिस गर्नुपर्छ, त्यसलाई टेस्टिङ गर्नुपर्छ क्युसीमा। त्यही भएर हामी प्रोसेस भ्यालिडेसनमा पनि हेर्दाखेरि डिफ्रेन्ट स्टेपहरू हुन्छ। त्यो स्टेपमा अब मिक्सिङ स्टेप भयो भने मिक्सिङमा कतिको राम्रो मिक्स आइरहेछ त, युनिफर्म छ कि छैन मिक्सिङ, होइन? लुब्रिकेसनमा छ भने त्यो लुब्रिकेसनमा युनिफर्म भएर गइरहेछ कि छैन एपिआई, त्यो कुराहरू पनि हामीले चेक गर्छौँ है। अब कुन कुन टेक्निक अनुसार हामी गर्न सक्छौँ त? एउटा छ क्वालिटेटिभ एनालाइसिस है। यो टेक्निक्स एनालाइसिसको टेक्निकहरू छ है। क्वालिटेटिभमा हामीले के गर्छौँ कि है, कुन मोलिक्युल, कुन स्पेसिसहरू छ, त्यसको चाहिँ नेमिङ, नाम के छ, त्यो आइडेन्टिफिकेसन हामी गर्छौँ। योमा कुनै पनि कम्पाउन्ड यदि हामी टेस्टिङ गरिरहेछौँ, अननोन कम्पाउन्ड भने त्यसमा चाहिँ कुन फङ्सन ग्रुपहरू छ, कुन एटमहरू छ, कुन मोलिक्युलहरू छ, त्यो हेरेर त्यसको चाहिँ आइडेन्टिफाई गर्छौँ भने त्यस्ता एनालाइसिसहरूले हामीले क्वालिटेटिभ एनालाइसिस भन्छौँ। योमा चाहिँ आइडेन्टिफाई गर्छौँ हामी कुन कम्पाउन्ड हो, त्यो कम्पाउन्डको लागि चाहिँ हामीले आइडेन्टिफाई गर्छौँ। अर्को भन्छ कि क्वान्टिटेटिभ एनालाइसिस। क्वान्टिटेटिभ एनालाइसिसमा कतिको कन्सन्ट्रेसन छ, कतिको एमाउन्ट छ, त्यो चाहिँ क्वान्टिटी कतिको छ, त्यो क्वान्टिटी हामी चाहिँ योमा क्वान्टिटेटिभ एनालाइसिसमा चाहिँ मेजर गर्छौँ। सपोज मानौँ कि हामीले कुनै पनि एउटा ड्रग लिइरहेछौँ एटोरभास्टाटिन भने, एटोरभास्टाटिन 10 mg छ भने त्यो 10 mg चाहिँ हामीले जुन चेक गर्छौँ, यो 10 mg नै हो, त्यो क्यालकुलेट गर्छौँ, त्यो मेजर गर्छौँ कुनै पनि रिएक्सन थ्रु भने त्यसलाई भन्छ तपाईँलाई क्वालिटेटिभ एनालाइसिस है, के अरे क्वान्टिटेटिभ एनालाइसिस। अनि क्वालिटेटिभ एनालाइसिसमा त्यो एटोरभास्टाटिनै हो भनेर यदि हामीले कुनै रिएक्सन गरेर या कुनै एनालाइसिस गरेर यदि थाहा पाइरहेछौँ भने त्यसलाई भन्छ क्वालिटेटिभ एनालाइसिस। त्यसपछि तपाईँलाई अर्को आयो क्वालिटेटिभ एनालाइसिस है। क्वालिटेटिभ एनालाइसिस भन्नाले हामीले कुनै पनि कम्पाउन्डको, कुनै पनि ड्रगको चाहिँ कुन एटमिक स्ट्रक्चर के हो, मोलिकुलर स्पेसिसहरू के हो, फङ्सन ग्रुपहरू के त्योमा प्रेजेन्ट भएको छ, त्यो कुरा हेर्छौँ। तर योमा चाहिँ हामीले कति एमाउन्ट अफ ड्रग त्योमा प्रेजेन्ट छ भनेर त्यो कुरा चेक गर्दैनौँ है। जस्ट ड्रगको नाम के हो, ड्रगमा कुन कुन फङ्सन ग्रुपहरू छ, त्यो कुरा मात्र हामी योमा चाहिँ आइडेन्टिफाई गर्छौँ। यसको मेन पर्पस भनेको त्यही कुन सबस्टान्स हो त्यसको आइडेन्टिफिकेसनको लागि हामी गर्छौँ। कुन सबस्टान्स चाहिँ अर्ग्यानिक कम्पाउन्ड भनौँ या कुनै फङ्सन ग्रुपहरू प्रेजेन्स छ कि एब्सेन्स छ, त्यो हेर्नको लागि हामीले यसको काम गरिरहन्छौँ। यसको इक्जाम्पलको लागि तपाईँलाई आइआरहरू छ। आइआरमा हामीले कति बेन्ड कहाँसम्म देखेको छ त है। योमा तपाईँले दुईवटा रिजन हुन्छ, एउटा फिङ्गर प्रिन्ट रिजन हुन्छ, एउटा चाहिँ तपाईँले भन्छ कि फङ्सन ग्रुप रिजन हुन्छ होइन। त्यो अनुसार हामीले चाहिँ फङ्सन ग्रुपहरू योबाट हेर्ने गर्छौँ, कहाँ कहाँ फङ्सन ग्रुप कति कतिमा चाहिँ पिक आएको छ र त्यो पिक अनुसार चाहिँ हो यो फङ्सन ग्रुप हो, ओएचको छुट्टै तपाईँलाई पिक देखाउँछ होइन आइआरमा हो। त्यही भएर इन्फ्रारेड स्पेक्ट्रोस्कोपीमा हामीले कुन सबस्टान्स आइडेन्टिफाईको लागि काम गर्छौँ। थिन लेयर क्रोमेटोग्राफीमा पनि हाम्रो त्यही हुन्छ, कतिको आरएफ भेल्यु आएको छ होइन स्ट्यान्डर्डसँग कम्पेयर गर्दाखेरि, त्यो अनुसार हामीले आइडेन्टिफाई गर्छौँ। केमिकल टेस्टिङहरू हुन्छ, फेरिक क्लोराइड टेस्टहरू हुन्छ होइन फिनोलको लागि, जुन तरिकाले छ अब होइन। टेस्टिङमा जस्ट पोजिटिभ र नेगेटिभ रिस्पोन्स आउँछ कुनै पनि एनालाइसिसको भने यो ड्रगको कुनै टेस्ट एउटा गरिरहेछौँ हामी, जस्तो कि अब फिनोलको लागि फेरिक क्लोराइड टेस्ट गऱ्यौँ, या त पोजिटिभ आउँछ या त नेगेटिभ आउँछ। पोजिटिभ आयो भने हो त्यो कम्पाउन्ड जुन हामी स्याम्पल लिएका छौँ त्यो स्याम्पलमा चाहिँ फिनोल छ, यदि नेगेटिभ आयो त्योमा छैन। त्यो तरिकाले हामीले एनालाइसिस गर्छौँ भने त्यसलाई भन्छ क्वालिटेटिभ एनालाइसिस। अब क्वान्टिटेटिभ एनालाइसिसमा कतिको क्वान्टिटी छ, कतिका एमाउन्ट छ, कतिका कन्सन्ट्रेसन छ ड्रगको, त्यो मेजर गर्छौँ हामी। योमा अब डोजेज फर्महरू जुन हुन्छ, कुनै ड्रगहरू छ त्यसको चाहिँ स्ट्रेन्थ कति छ होइन। अब एटोरभास्टाटिन 10 mg छ भने साँच्चै कि त्यो 10 mg त्योमा एउटा एउटा टेब्लेटमा एउटा डोजेज फर्ममा त्यो त्यतिको छ कि छैन, त्यो कुरा हामी मेजर गर्छौँ। अब डिफ्रेन्ट ड्रगहरू लिँदाखेरि अब 20वटा टेब्लेटमा 20वटै टेब्लेटमा एनालाइसिस गरेर हामी हेर्न सक्छौँ कि त्यसको कन्टेन्ट कतिको छ होइन, कन्टेन्ट पनि क्वान्टिटी पनि कतिको छ होइन। अब जे अनुसार कन्टेन्ट आउँछ त्यही अनुसार क्वालिटी पनि ड्रगको बन्छ। यदि कुनै ड्रगको 10 mg भनिरहेछ तर त्योमा 8 mg मात्र छ भने 80% हुने भयो, 80%मा त त्यसले इफेक्ट नदेखाउन सक्छ होइन। त्यही भएर फार्मा इन्डस्ट्रीमा चाहिँ कतिको स्ट्रेन्थ छ ड्रगको र कति त्योमा प्रेजेन्ट छ ड्रग, त्यो हेर्नको लागि, एमाउन्ट कतिको ड्रग छ त्यो हेर्नको लागि हामीले क्वालिटेटिभ के अरे क्वान्टिटेटिभ एनालाइसिस गर्छौँ।
यो गर्नको लागि हामी टाइट्रोमेट्रिक मेथडहरू छ, एसिड बेस टाइट्रेसनहरू छ, युभी भिजिबल स्पेक्ट्रोस्कोपी छ, होइन। एचपिएलसीमा त अझै पुरै ग्राफ देखेर एमाउन्ट नै यहाँबाट हामी हेर्न सक्छौँ। ग्राभिमेट्रीहरू एनालाइसिसहरू छ। यो डिफ्रेन्ट एनालाइसिस, डिफ्रेन्ट मेथडहरू, डिफ्रेन्ट टेक्निकहरू थ्रु हामीले कति एमाउन्ट अफ ड्रग चाहिँ कुन डोजेस फर्ममा प्रेजेन्ट छ हाम्रो भनेर हामीले पत्ता लगाउन सक्छौँ। योमा चाहिँ कन्सन्ट्रेसन, स्ट्रेन्थ चाहिँ या एमाउन्ट अफ ड्रग चाहिँ हामीले हेर्ने गर्छौँ क्वान्टिटेटिभ एनालाइसिसमा है। अब आयो तपाईँलाई एनालाइटिकल मेथडका क्लासिफिकेसन, कुन कुन मेथड छ त है। सबभन्दा पहिला भोलुमेट्री मेथड छ। भोलुमेट्री मेथडमा तपाईँले क्वान्टिटेटिभ एनालाइसिस छ। योमा कतिको क्वान्टिटी छ ड्रग त्योमा प्रेजेन्ट भएको छ भनेर हामी हेर्छौँ भोल्युमका आधारमा है। हामीले कुनै पनि एनालाइसिस गर्छौँ भने त्यहाँ चाहिँ अब माथि चाहिँ हामीले पिपेट राखेको हुन्छौँ, तल चाहिँ कोनिकल फ्लाक्स के अरे ब्युरेट राखेको हुन्छौँ, तल चाहिँ कोनिकल फ्लाक्स राखेको हुन्छौँ। अनि टाइट्रेसन गर्दै जाँदाखेरि इन्डिकेटर राखेर भने त्यस्तो कन्डिसनमा फर्स्टमै मैले स्लाइडमा तपाईँले त्यो फिगर थियो, त्यो डायग्राम थियो, त्यो अनुसार हुन्छ, होइन। अनि भोल्युम कतिको स्ट्यान्डर्डको स्ट्यान्डर्ड भोल्युम कतिको चाहिँ कन्ज्युम गरिरहेछ कलर चेन्ज गर्नलाई, इन पोइन्ट आउनलाई, त्यो अनुसार त्यसको आधारमा हामीले चाहिँ कतिको ड्रगको एसी आउँछ, कतिको ड्रगको चाहिँ क्वान्टिटी योमा हो भनेर क्वान्टिटी हामीले डिटरमाइन गर्न सक्छौँ। त्यस पछाडि इन्स्ट्रुमेन्टल एनालाइसिस। यहाँ चाहिँ इन्स्ट्रुमेन्टका डिफ्रेन्ट इन्स्ट्रुमेन्टका युज गरेर हामीले चाहिँ फिजिकल प्रोपर्टी र केमिकल प्रोपर्टी दुइटै तरिकाले हामीले चाहिँ मेजर गर्न सक्छौँ, होइन। यो चाहिँ क्वालिटेटिभ पनि हुन्छ, क्वान्टिटेटिभ पनि हुन्छ। यो चाहिँ मिक्स हुन्छ। इन्स्ट्रुमेन्टमा दुई तरिकाले हामीले हेर्न सक्छौँ। योमा इन्स्ट्रुमेन्टमा विशेष गरेर इन्स्ट्रुमेन्टल एनालाइसिसमा योमा एचपिएलसीहरू जस्ता इन्स्ट्रुमेन्टहरू युज गरेर हामी गर्छौँ। एउटा हुन्छ तपाईँलाई non instrumental analysis. Non instrumental एनालाइसिसमा chemical analysis through चाहिँ विशेष गरेर हामीले योमा कुनै एनालाइटिकल टेक्निकहरू चाहिँ या मेसिनहरू या कुनै इन्स्ट्रुमेन्टहरू युज नगरेर योमा चाहिँ जस्ट एउटा रिएक्सन गराएर एनालाइसिस गरेर मात्र हामीले कुनै पनि कम्पाउन्डको चाहिँ यदि या त एमाउन्ट निकालिरहेछौँ या आइडेन्टिफाई गरिरहेछौँ भने त्यस्तोमा तपाईँले नन इन्स्ट्रुमेन्टल एनालाइसिस भन्छ। अब आयो तपाईँलाई भोलुमेट्री एनालाइसिस। भोलुमेट्री एनालाइसिसमा हामी चाहिँ एसिड बेस टाइट्रेसनहरू भयो, त्यसमा एक्वस नन एक्वस टाइट्रेसन आउँछ, redox titration, precipitation titration, complexometry टाइट्रेसनहरू चाहिँ हामी गरेर भोलुमेट्री मेथडमा चाहिँ यो तरिकाले हामीले एनालाइसिस गर्छौँ है। यहाँ हेर्नु त भोलुमेट्री मेथडमा के छ। यहाँ हामी चाहिँ एउटा जुन हामीलाई सेम्पल चाहिएको छ, जुन सेम्पलको हामीलाई के भन्छ भन्दाखेरि एनालाइसिस गर्नु छ, त्यो सेम्पल हामी राख्छौँ। कति एमाउन्टमा छ एमाउन्ट फिक्स गरेर हामी राख्छौँ। त्यसपछि त हामीले चाहिँ त्योमा इन्डिकेटर एउटा राख्छौँ। इन्डिकेटर राखिसकेपछि त्यसले कलर चेन्ज गर्नमा पछि गएर हामीले इन्ड पोइन्ट ल्याउनमा या लास्टमा चाहिँ कलर चेन्ज गर्नमा मद्दत गर्छ। अनि माथि चाहिँ ब्युरेटमा हामी चाहिँ इनिसियल रिडिङ चाहिँ जुन स्ट्यान्डर्ड हुन्छ हाम्रो त्यो दिन्छौँ र त्यसलाई चाहिँ ड्रप वाइज या यहाँ तपाईँलाई के भन्छ कि ब्युरेटमा मेजर गर्नको लागि हामीले नम्बर दिइदिएको हुन्छ, कति क्वान्टिटी या कन्ज्युम गरेर कलर चेन्ज गरिरहेको छ। हेर्नु त यहाँ ब्लूबाट तपाईँलाई पिङ्क कलर जस्तो भएको छ। यस्तो कलर चेन्ज गर्नलाई फाइनल कन्ज्युम गरेको कन्सन्ट्रेसन हामी मान्ने र त्यो कतिको कन्सन्ट्रेसन खाएको छ त होइन, जुन स्ट्यान्डर्ड थियो त्यो स्ट्यान्डर्डको एमाउन्ट लिएर हामीले चाहिँ एक्चुअल क्वान्टिटी योमा कतिको ड्रगको प्रेजेन्ट छ त्यो चाहिँ हामीले चेक गर्न सक्छौँ है। अब योमा चाहिँ स्ट्यान्डर्ड प्रिपरेसन गर्दाको कुरा केही गरौँ होइन। सबभन्दा पहिला त सोलुट चाहिँ लिने कतिको छ होइन, यहाँ मैले फिगर पनि राखिदिन्छु है। सोलुट वेट गर्ने, कतिको वेट छ त्यसको वेट गरेर त्यसपछि चाहिँ जुन सोल्भेन्ट हाम्रो छ एउटा स्मल सोल्भेन्टमा चाहिँ डिजल्भ गर्ने, त्यसलाई चाहिँ डिजल्भ गर्नलाई स्टिरिङ गर्दै जाने अनि त्यसपछि भोलुमेट्रिक फ्लाक्समा चाहिँ त्यसलाई ट्रान्सफर गर्ने। भोलुमेट्रिक फ्लाक्समा ट्रान्सफर गरिसकेपछि भोलुमेट्रिक फ्लाक्समा पनि हामी डिजल्भ गर्न सक्छौँ, यहाँ नगर्ने होइन। तर कुनै कुनै यस्तो कम्पाउन्ड हुन्छ जुन चाहिँ स्टिरिङ गर्नुपर्छ त्यसलाई डिजल्भ गर्नको लागि, त्यही भएर यहाँ भोलुमेट्री फ्लाक्सभन्दा तपाईँले कोनिकल फ्लाक्समा पनि राख्न मिल्यो, तर भोलुमेट्रिक फ्लाक्स चाहिँ अलि स्ट्यान्डर्ड मानिन्छ होइन। अब भोलुमेट्रिक फ्लाक्सको मेन नियम तपाईँले यहाँ भोल्युम मेजर के अरे दिनको लागि हामीले एउटा सर्कल जस्तो बनाएको हुन्छ, यहाँ मार्किङ गरेको हुन्छ। त्यो मार्किङमा गऱ्यौँ भने भोलुमेट्रिक फ्लाक्सको डिफ्रेन्ट तपाईँलाई भोल्युमका भोलुमेट्रिक फ्लाक्स हुन्छ, 100 ml हुन्छ, 200 ml हुन्छ होइन, 50 ml, 20 ml जति कमको पनि आउँछ, बढीको पनि आउँछ, 1000 ml जतिको पनि आउँछ। त्यो अनुसार हामीले चाहिँ त्यहाँ मेजर गर्न सक्छौँ कति क्वान्टिटी हामीले युज गऱ्यौँ भने। त्यही भएर हामीले भोलुमेट्रिक फ्लाक्स विशेष गरेर युज गर्छौँ। त्यसपछि योमा रिन्ज गरेर जुन चाहिँ हामी यहाँ त कोनिकल फ्लाक्समा बनाएको छौँ, के अरे बिकरमा बनाएको छौँ, बिकरलाई रिन्ज गरेर अनि त्यसपछि चाहिँ भोलुमेट्रिक फ्लाक्समा चाहिँ त्यो पनि रिन्ज पनि राख्ने। डिस्टिल वाटरले चाहिँ यसको भोल्युम चाहिँ मेकअप गर्ने र स्टपरले चाहिँ माथि यहाँ हेर्नु त स्टपर छ, त्यो स्टपरले चाहिँ स्टप गरेर त्यसलाई राम्रोसँग चेक गर्ने अनि स्टोर गर्ने है। स्टोर पनि यसलाई धेरै दिनसम्म गर्न मिल्दैन होइन, डिफ्रेन्ट कम्पोनेन्ट डिफ्रेन्ट सब्सटान्सको डिफ्रेन्ट स्ट्यान्डर्डको डिफ्रेन्ट टाइमसम्म गर्न मिल्छ है। त्यो अलरेडी मेन्सन हुन्छ, त्यो तरिकाले हामी गर्न सक्छौँ। अब इन्स्ट्रुमेन्टल एनालाइसिसका टाइपहरू पढौँ। इन्स्ट्रुमेन्टल एनालाइसिसमा तपाईँलाई क्रोमेटोग्राफी टेक्निकहरू आउँछ। क्रोमेटोग्राफी टेक्निकमा तपाईँलाई प्लेनर क्रोमेटोग्राफीमा paper chromatography, thin layer chromatography र high performance thin layer chromatography भनेर तपाईँलाई आउँछ। यो तरिकाले हामीले यो बुझ्न सक्छौँ कि तपाईँलाई थिन लेयर क्रोमेटोग्राफी कसरी हुन्छ। यो प्लेन एउटा हुन्छ, प्लेन सर्फेसमा चाहिँ टिएलसीको यहाँ इक्जाम्पल मैले राखेको छु। प्लेन सर्फेसमा तपाईँलाई हामीले कुनै पनि यो प्लेन सर्फेसमा यदि सिलिका पाउडरहरूको कोटिङ गरेर त्यो तरिकाले हामी गरिरहेछौँ भने त्यसलाई प्लेनर क्रोमेटोग्राफी भन्छ। क्रोमेटोग्राफीको त मैले पुरै एउटा क्लास नै तिन चारवटा भिडियो चाहिँ अपलोड गरिसकेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। त्यो तरिकाले अब त्यो यहाँ आयो। अब कलम क्रोमेटोग्राफी। कलम क्रोमेटोग्राफीमा तपाईँलाई कलम हुन्छ, कलममा चाहिँ हामीले सिलिका पाउडर फिल गरेर त्योमा चाहिँ अब मोबाइल फेज हुन्छ, त्योमा स्टेसनरी फेज हुन्छ। स्टेसनरी फेज भनेको तपाईँलाई सिलिका पाउडर हुने भयो। अनि त्यसपछि मोबाइल फेज भनेको तपाईँलाई क्लोरोफर्महरू हामी युज गर्छौँ होइन, हेक्जनहरू युज गर्छौँ, जुन चाहिँ लिक्विड हुन्छ। पहिला स्याम्पल खन्याएर अनि त्यसपछि चाहिँ हामी त्यो माथि चाहिँ मोबाइल फेज रन गर्छौँ र त्यो चाहिँ आफ्नो कतिको टेन्डेन्सी छ होइन, अब कतिको बाइन्डिङ क्यापासिटी भनौँ न, एफिकेसी छ कम्पाउन्डको, जुन कम्पाउन्ड हामीले सेपरेट गर्न लागेछौँ त्यो अनुसार त्यो बिस्तारै बिस्तारै ब्यान्डहरू बनेर त्यो चाहिँ अब सेपरेट हुँदै जान्छ है। अनि अब कलम क्रोमेटोग्राफीमा तपाईँलाई जति पनि कलम युज भइरहेको छ क्रोमेटोग्राफीमा, त्यो सबै चाहिँ कलम क्रोमेटोग्राफीमा आउँछ, धेरै योमा आउँछ होइन। त्योमा अब ग्यास क्रोमेटोग्राफी आयो होइन, ग्यासमा पनि कलम हुन्छ। त्योमा चाहिँ हामीले ग्यास क्रोमेटोग्राफीमा के भन्छौँ भन्दाखेरि स्याम्पललाई हामीलाई हिट गरेर अनि त्यो तरिकाले चाहिँ एनालाइसिस गर्छौँ है। त्यसपछि तपाईँलाई कलम क्रोमेटोग्राफी भइ नै हाल्यो, size exclusion chromatography, high performance liquid chromatography, ion exchange chromatography, affinity chromatography, different टाइपको क्रोमेटोग्राफीहरू तपाईँलाई कलम क्रोमेटोग्राफीमा पर्छ। त्यसपछि अब स्पेक्ट्रोस्कोपिक टेक्निकहरू भयो। स्पेक्ट्रोस्कोपिक टेक्निकहरूमा कोलोमेट्री भयो होइन, त्यसपछि तपाईँलाई अल्ट्रा भोइलेट भिजिबल स्पेक्ट्रोस्कोपी भयो, इन्फ्रारेड स्पेक्ट्रोस्कोपी भयो, न्युक्लियर म्याग्नेटिक रेजोनेन्स भयो। यो जति पनि mass spectroscopy, atomic absorption, flame photo होइन, एटोमिक इमिसन पनि हुन्छ तपाईँलाई, एक्सरे स्पेक्ट्रोस्कोपी, यो डिफ्रेन्ट स्पेक्ट्रोस्कोपीको तपाईँलाई प्रिन्सिपल धेरै इम्पोर्टेन्ट छ, प्रिन्सिपल चाहिँ पढ्नुपर्छ र यो सोधि पनि रहेको हुन्छ, त्यही तरिकाले गर्न सक्छौँ। अब यहाँ केही इक्जाम्पलहरू छ, कुन तरिकाले कुन कुन काम गर्छ होइन, त्यो तरिकाले स्पेक्ट्रोस्कोपीको चाहिँ मैले थोरै राखिदिएछु। यो यो कुराहरू पढ्नुपर्छ भनेर बुझ्नु है। यसको डिटेलमा पनि हामी बिस्तारै हामी गर्छौँ होइन। अब इलेक्ट्रो एनालाइटिकल टेक्निकहरू है, इलेक्ट्रो एनालाइटिकल टेक्निकहरूमा चाहिँ इलेक्ट्रिसिटीका भनौँ कि इलेक्ट्रोड पोटेन्सियलका, इलेक्ट्रोडका आधारमा, इलेक्ट्रिसिटी करेन्टका आधारमा यदि पनि हामी क्लासिफाई गरिरहेछौँ भने त्यसलाई भन्छ तपाईँलाई इलेक्ट्रो एनालाइटिकल टेक्निक। योमा चाहिँ हामीले करेन्टका विशेष गरेर भनौँ, इलेक्ट्रोडका भनौँ होइन, त्यो तरिकाले हामीले गर्छौँ। डिफ्रेन्ट तरिका यहाँ नेमिङ छ र त्यसको मिनिङ के हो, के का मेजर गरेर चाहिँ हामीले एनालाइसिस गर्छौँ भनेर त्यो यहाँ यो मिनिङमा राखेको छ। अब टेक्निकमा तपाईँलाई पोटेन्सियोमेट्री के अरे पोटेन्टोमेट्री टाइट्रेसन भयो, कन्डक्टोमेट्री टाइट्रेसन भयो, भोलुमेट्री टाइट्रेसन, एम्पिरोमेट्री टाइट्रेसन होइन, पोलरोग्राफी, कन्डक्टोमेट्री होइन, अब इलेक्ट्रोग्राभिमेट्री भनेर छ। डिफ्रेन्ट टाइप अफ टेक्निकहरू छ र यसको चाहिँ के के कुरा हेर्नुपर्छ त त्यो कुरा हामीले हेर्छौँ। टोटल इलेक्ट्रिक चार्ज छ भने कोलोमेट्रिक हुने भयो होइन। यही तरिकाले हामीले यो चाहिँ डिफ्रेन्सिएट गरेर बुझ्न सक्छौँ। यो पनि इक्जाम पोइन्ट अफ भ्यूले तपाईँहरूलाई धेरै इम्पोर्टेन्ट छ। यो तपाईँलाई जस्ट पोटेन्सियोमेट्री टाइट्रेसन के का आधारमा काम गरिरहेछ, इलेक्ट्रोडका पोटेन्सियल नापेर चाहिँ मेजर गरेर चाहिँ हामीले गर्छौँ। यसमा चाहिँ करेन्ट हुँदैन है, करेन्ट चाहिँ हामी नाप्दैनौँ, इलेक्ट्रोड पोटेन्सियल चाहिँ मात्र नाप्छौँ। यो तरिकाले तपाईँहरूलाई यसबाट क्वेसन पनि आउन सक्छ है। त्यसपछि आयो तपाईँलाई हेप्नेटेड टेक्निक। योमा के हुन्छ कि दुईवटा टेक्निकलाई कम्बाइन गरेर हामी दुईवटा टेक्निकलाई यी कम्बाइन गरेर कुनै पनि एनालाइसिस गरिरहेछौँ भने त्यसलाई भन्छ तपाईँलाई हेप्नेटेड टेक्निक है। जस्तो कि यहाँ एउटा सेपरेसन टेक्निक छ, एउटा डिटेक्सन टेक्निक छ। एउटा सेपरेसन भन्नाले चाहिँ हामीले कुनै पनि कम्पाउन्ड हामीले चेक गरिरहेछौँ भने मानौँ कि एउटा प्लान्टबाट एउटा एक्सट्र्याक्सन लियौँ, त्यो एक्सट्र्याक्ट लिएर हामीले एनालाइसिस गरिरहेछौँ। तर त्यो एनालाइसिसमा त्यो प्लान्टबाट एक्सट्र्याक्ट गर्दाखेरिको जुन एक्सट्र्याक्सन हुन्छ त्योमा त धेरै हुन्छ होइन, धेरै कम्पाउन्डहरू हुन्छ, त्यो आइसोलेट गर्नुपर्छ, एउटा एउटा गरेर तपाईँले सेपरेट गर्नुपर्ने हुन्छ। हो, त्यस्तो कन्डिसनको लागि ग्यास क्रोमेटोग्राफीले त्यो सेपरेट गरिदिन्छ। मास स्पेक्ट्रोस्कोपीले त तपाईँलाई मास टु चार्ज रेसियोको आधारमा कति कुन कम्पाउन्ड यो छ भनेर या डिटेक्ट गर्नलाई चाहिँ त्यहाँ युज हुन्छ। त्यस्तै भएर त्यसलाई जिसी एमएस भन्छौँ, होइन, ग्यास क्रोमेटोग्राफी मास स्पेक्ट्रोस्कोपी। यो तरिकाले क्रोमेटोग्राफी थ्रु हामीले सेपरेट गर्ने, होइन। अनि डिटेक्सन मेथडहरू जुन छ, होइन, स्पेक्ट्रोस्कोपी मेथडहरू भयो, होइन, त्यो मेथडबाट हामीले चाहिँ आइडेन्टिफाई गर्ने डिफ्रेन्ट टेक्निकहरू छ र त्यसको चाहिँ मिनिङ पनि यहाँ फुल फर्म पनि मैले राखिदिएको छु। यो दुईवटा, यो सेपरेट गर्ने र यो डिटेक्सन गर्ने मेथड मिलेर तपाईँलाई हेफनेटेड टेक्निक भन्छ, जुन चाहिँ धेरै इम्पोर्टेन्ट छ, होइन। यो चाहिन्छ। डिटेक्सन त डिफ्रेन्ट कम्पोनेन्टका मात्र एनालाइसिस गरेर हुँदैन। एनालाइसिस गरेर सेपरेट गरेर सेपरेट भएका कम्पाउन्डहरू कुन कुन हो भनेर आइडेन्टिफाई पनि हामीले गर्नुपर्ने हुन्छ, डिटेक्सन पनि गर्नुपर्ने हुन्छ है। अब मिसलिनियस टेक्निकहरूमा तपाईँलाई अब जेल्डार मेथड भयो, त्यो नाइट्रोजन इन्टिमेट कतिको नाइट्रोजन छ भनेर त्यो हेर्नको लागि गर्छौँ, होइन। इलिजा टेस्टहरू भयो, डाइजेसन रिएक्सनहरू भयो, होइन, डिफ्रेन्ट टाइप अफ रिएक्सनहरू छ। कार्ल फिसर टाइट्रेसनहरू भयो, कार्ल फिसरमा तपाईँले मोइस्चर कन्टेन्टहरू हेरिन्छ। यो तरिकाले चाहिँ डिफ्रेन्ट एनालाइसिसहरू छ, होइन, जुन चाहिँ के भन्दा भन्दाखेरि मिसलिनियसमा पर्ने गर्छ। मिसलिनियसमा तपाईँलाई जेल्डार मेथड तपाईँलाई या अर्ली नाइट्रोजन डिटर्मिनेसनको लागि गर्छौँ, होइन। रेडियो इम्युनो एसेहरू विशेष गरेर थेराप्युटिक ड्रग मोनिटरिङहरूको लागि पनि यो काम लाग्छ। इलिजा टेस्टहरू भयो, इम्युनोसर्बेन्ट एसे पनि भन्छ यसलाई, होइन। यो तरिकाले चाहिँ डिफ्रेन्ट रिएक्सनहरू छ अनि हामीले यो सबै चाहिँ काम गर्छौँ। यो सबै तपाईँहरूले जति पनि रिएक्सन हामी पढ्यौँ, जसको मिनिङ पनि बुझे चाहिँ इम्पोर्टेन्ट छ, होइन। अब यति छ आज तपाईँले बुझ्नुपर्ने कुरा तपाईँले फार्मास्युटिकल एनालाइसिसमा, होइन। फार्मास्युटिकल एनालाइसिसमा अब एकुरेसी र प्रिसिजनका बारेमा पनि भनौँ। यसको पनि अरू अस्तिको क्लासमा पनि मैले गराइदिएको थिएँ, होइन। तर यो भनौँ, एकुरेसी भन्नाले जुन चाहिँ ट्रु भेल्यु छ त्योसँग क्लोजर भेल्युहरू जति आइरहेछ, कति डिग्रीको क्लोजर भेल्यु आइरहेछ, त्यसलाई भन्छ एकुरेसी। सपोज मानौँ कि 100 भनेको हाम्रो कुनै पनि 100% आउनुपर्छ भन्दाखेरि एसे आउनु पर्यो, होइन। कुनै ड्रगको एसे टेस्ट गरिरहेछौँ, त्यसको 100% एसे आउनु पर्यो भनेर हामी बुझ्छौँ। तर त्यो 100% नआउन पनि सक्छ हो। त्यो कति पर्सेन्ट आइरहेछ त्यो कुरा हेर्नको लागि यदि 100 100को नजिक आइरहेछ भने त्यो एकुरेट भेल्यु हो, त्यो एकुरेसी हो भनेर हामी बुझ्छौँ। तर त्यो 100 नआएर रिपिटेड भेल्यु चाहिँ 95को नजिक आइदियो, सबै भेल्यु त 95को नजिक छ तर त्यो चाहिँ त ट्रु भेल्युसँग नजिक त छैन हो। त्यस्तालाई हामीले प्रिसिजन भन्छौँ। रिजल्ट चाहिँ प्रिसाइज हुन्छ तर ट्रु भेल्युसँग हुँदैन। यो चाहिँ अदर भेल्यु कुनै साइडमा गएर एकै ठाउँमा चाहिँ रिपिटेड आइरहेछ भने त्यस्तालाई भन्छ प्रिसिजन। एकुरेसी र प्रिसिजन भनेको तपाईँलाई सेम कुरा होइन, यो डिफ्रेन्ट हो। एकुरेसी भनेको तपाईँलाई ट्रु भेल्युसँग नजिक आउँछ, होइन। अनि प्रिसिजन भनेको एक आपसमै तपाईँले रिपिटेटिभ भेल्यु एक ठाउँमा आइरहेछ भने त्यस्तोलाई भन्छ प्रिसिजन है। अब कुनै पनि रिजल्ट चाहिँ हामीले चेक गर्दाखेरि त्यो कुनै प्रिसाइज हुनसक्छ, एकुरेट त्यो हुँदैन, र कुनै चाहिँ एकुरेट हुनसक्छ, त्यो प्रिसाइज हुन सक्दैन है। त्यही भएर त्यो एउटा फरक फरक हुनसक्छ। जस्तो कि यो चाहिँ हेर्नु, यो चाहिँ सबै 100 नजिक छ है। 100 यसले मानौँ भने बब्बललाई यो सबै 100 100को नजिक छ। अब यो चाहिँ सबै डाटा एक ठाउँमा छ भने यो हाई एकुरेसी र हाई प्रिसिजनमा पर्ने गयो। तर यहाँ हेर्नु त, सबै डाटा चाहिँ यो मानौँ कि 90तिर छ, होइन। यो 100 यसलाई मान्यौँ भने यहाँ साइडतिर छ है। पुरै साइड साइडमा सबै डाटा एकै ठाउँमा छ त यो प्रिसिजन हाई भयो, प्रिसाइज भयो। यो एक आपसमा सबै डाटा मिलिरहेछ। तर हामीलाई आउनुपर्ने त 100 थियो, यो बिचमा आउनुपर्ने थियो, बिचमा आएन। यस्तालाई भन्छ लो एकुरेसी। एकुरेसी यहाँ भएन। तर योमा चाहिँ यो जुन बिचमा छ सबै 100कै नजिक आएको छ, तर 100को नजिक आएर कुनै चाहिँ 101, कुनै चाहिँ 99 आइदिरहेछ, कुनै 101 99 आइदिरहेछ भने यो चाहिँ 100को नजिक नजिक छ तर यो चाहिँ एक आपसमा चाहिँ भएन। एउटा तपाईँले 199, एउटा चाहिँ 101 भन्दाखेरि एक आपसदेखि टाढा आइरहेछ त्यो हो। त्यस्तालाई भन्छ एकुरेसी त भयो, 100को नजिक आइदियो तर एक आपसकै डाटाभन्दा चाहिँ डेभिएट गरेको छ भने त्यस्तालाई भन्छ एकुरेसी त हाई भयो तर प्रिसाइज भएन यो। यहाँ चाहिँ न त एकुरेसी छ न त प्रिसिजन छ। योमा के छ, न त यो ट्रु भेल्युसँग नजिक छ न त एक आपसमा छ। एक आपसमा पनि हेर्नु त कति टाढा टाढा बसिरहेछ। यस्तालाई भन्छ लो प्रिसिजन लो एकुरेसी है। अब आजको क्लासमा चाहिँ यति भयो, होइन। हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु, होइन, लाइकहरू गर्नु, यस्तो भिडियोहरू धेरै छ। अनि हाम्रो चाहिँ क्लास पनि फर्मा ज्ञानको चाहिँ सधैँ रनिङ छ। 8 बजेबाट चाहिँ क्लास भइरहेको छ बेलुका। तपाईँहरूले क्लास हाम्रो फ्री हो, क्लास चाहिँ जोइन गर्न सक्नुहुन्छ तपाईँहरू। आजलाई यति गरौँ। भिडियो हेर्नको लागि धन्यवाद। च्यानलमा अरू अरू पनि भिडियोहरू छ, त्यो पनि हेर्न सक्नुहुन्छ, त्यो पनि इम्पोर्टेन्ट छ तपाईँलाई नेपाल फार्मेसी काउन्सिलका लागि र ब्याचलर डिप्लोमाको लागि पनि यो भिडियोहरू त्यति नै इम्पोर्टेन्ट छ। अहिले पढिराख्नु भएका स्टुडेन्टहरूलाई पनि धेरै इम्पोर्टेन्ट छ है त। आजलाई यति, धन्यवाद है।